जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी। गोपीजन वल्लभा गिरिवरधारी, जय राधा माधव कुञ्ज बिहारी। यशोदानन्दन व्रजजन रञ्जन जमुनातीरवनचारी, जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा गोविन्द हरि गौर निताई, जगन्नाथ बलदेव सुभद्रा माय। जय राधा गोविन्द हरि गौर निताई, जगन्नाथ बलदेव सुभद्रा माय। जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय श्रील प्रभुपाद, जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय श्रील प्रभुपाद। नित्य गौर हरि बोल हरि बोल हरि बोल, नित्य गौर हरि बोल, नित्य गौर हरि बोल हरि बोल हरि बोल, नित्य गौर हरि बोल। हरिनाम संकीर्तन महायज्ञ की जय, जगत गुरु श्रील प्रभुपाद की जय।
जय।
हरे कृष्णा प्रभु जी।
जय।
हरे कृष्ण। सम्पूर्ण भक्तहरूमा दण्डवत प्रणाम। हजुर सबैजनालाई धेरै धेरै स्वागत छ। आज हामीहरू श्रीमद् भगवद्गीता यथारूप अध्याय 1 श्लोक सङ्ख्या आज हामीहरू 9, 10 र 11 अध्ययन गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्लोक सङ्ख्या 9 यस प्रकार रहेको छ। अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविताः नानाशस्त्रप्रहरणाः सर्वे युद्धविशारदाः। शब्दार्थ अनुवाद प्राप्त गरिदिनु भएको छ कृष्ण कृपा श्रीमती अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपाद की जय। अनुवाद। मेरा लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्। ती सबै विभिन्न प्रकारका हात हतियारद्वारा सुसज्जित छन् र युद्ध विधामा पारङ्गत पनि छन्। जहाँसम्म अरू वीरहरूको कुरा छ, जयद्रथ, कृतवर्मा र शल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत सङ्कल्प गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेको हुनाले तीमध्ये सबै कुरुक्षेत्रको युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन आफ्नै विजयी हुने कुरामा विश्वस्त थिए। श्लोक सङ्ख्या 10। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्। हाम्रो शक्ति नाप्न नसकिनेछ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ र भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। तात्पर्य यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका छन्। उनका विचारमा अत्यन्त अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा गरिएको उनको सैन्य शक्ति अपरिमित छ र अर्कातिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिएको पाण्डवहरूको सैनिक शक्ति सीमित मात्र छ। त्यसमा पनि भीम भीष्मका अगाडि केही होइन। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्थे, किनभने यदि आफू मर्नै परे भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका थिए। भीष्म साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मका उपस्थितिमा निश्चित रूपले आफ्नै विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छ भन्ने निष्कर्ष निकालेका थिए। अयनेषु च सर्वेषु यथा भागमवस्थिता भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि।
तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्दछ। भीष्मको पराक्रमको प्रशंसा गरिसकेपछि दुर्योधनले अरू योद्धाहरूलाई आफूहरूलाई कम महत्त्व दिइयो भन्ने नठानुन् भन्ने कुरा उनले विचार गरे। त्यसैले सहज कूटनीतिक किसिमले स्थितिलाई मिलाउनका लागि उपयुक्त शब्दहरू उसले प्रयोग गरे। भीष्मदेव निसन्देह महान वीर हुनुहुन्छ भन्ने कुरामा उनले विशेष जोड दिए। तर उहाँ वृद्ध हुनुभएकाले सबैले सबैतिरबाट उहाँको सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्दछ। उहाँ एकातिरबाट लडाइँमा व्यस्त भएको समयमा अन्त्यतिरबाट शत्रुहरूले उहाँको यस व्यस्तताको फाइदा नउठाउन्। अतः अरू सबै योद्धाहरू आफ्नो स्थितिमा मोर्चाहरूमा अडिग रहन् र शत्रुहरूलाई यो सैन्य व्यूह भङ्ग गर्न नदिउन्। दुर्योधनले कौरवहरूका विजय भीष्मदेवको उपस्थितिमै निर्भर छ भन्ने स्पष्ट अनुभव गरेका थिए। उनलाई यो युद्धमा भीष्मदेव र द्रोणाचार्यको पूर्ण सहयोग पाउने विश्वास थियो, किनभने पूर्ण सभामा ठूला ठूला सेनापतिहरूका अगाडि नाङ्गै पार्ने प्रयत्न गरिएकी अर्जुनकी पत्नी द्रौपदीले असहाय भएर न्यायको भिख माग्दा पनि भीष्म र द्रोणाचार्य केही बोलेका थिएनन्। यो कुरा दुर्योधनलाई राम्रै थाहा थियो। यी दुईजना सेनापतिहरूको पाण्डवहरूप्रति विशेष स्नेह छ भन्ने कुरा थाहा पाएर पनि दुर्योधनले के आशा गरेका थिए, अहिले उहाँहरूले पाण्डवहरूप्रतिको स्नेहलाई त्यसरी नै छोडिदिनुहुन्छ जसरी जुवा खेल्ने समयमा उहाँहरूले पाण्डवको पक्ष लिनु भएन। श्रीमद् भगवद्गीता यथारूप की जय, श्रील प्रभुपाद की जय। आज हामीहरूको जुन यो श्रीमद् भगवद् गीताको हामीहरू श्लोक सङ्ख्या 9 देखि अध्ययन गर्दैछौँ। हजुर सबैजनालाई थाहा छ कि यो भगवद् गीताको हामीहरूको पृष्ठभूमि चलिराखेको छ। यसमा चाहिँ दुर्योधनले आफ्ना सेनापतिहरूको अगाडि सबै हामीहरूको पक्षमा के कस्ता योद्धाहरू छन् र पाण्डवहरूको पक्षमा के कस्ता योद्धाहरू छन् भन्ने कुरा त्यो चाहिँ जानकारी गरिराख्नुभएको छ। जसमा चाहिँ यहाँ श्लोक सङ्ख्या 9 मा बताइराख्नु भएको छ कि मेरो लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने त्यस्ता अनेकौं वीरहरू छन्, त्यस्ता अनेकौं योद्धाहरू छन् कि जो विभिन्न किसिमका हतियारहरूद्वारा के छन्, सुसज्जित छन्, सबैसँग के छ, विभिन्न किसिमका हतियारहरू छन् भनेर आफ्नै योद्धाहरूलाई, आफ्नै सेनाहरूलाई उहाँले के गरिराख्नु भएको छ, यहाँ मोटिभेट गरिराख्नु भएको छ उहाँले कि तिनीहरूको मप्रतिको त्यो श्रद्धा पनि एकदमै दृढ प्रकारको छ, उहाँहरूले मेरो लागि जे पनि गर्न तयार हुन्छन् भनेर उहाँले प्रशंसा गरिदिइराख्नु भएको छ। त्यसै प्रकारले जुन श्लोक सङ्ख्या 10 मा चाहिँ बताइराख्नु भएको छ कि कौरव सेना कस्तो छ त, अपरिमेय छ भनेको उहाँ कुनै त्यसको पर्याप्त छँदै छैन, उहाँ त्यो लिमिटभन्दा बाहिर अनलिमिटेड त्यस्तो खालको छ कि अपरिमेय छ। किनकि कसद्वारा संरक्षित छ, भीष्मद्वारा। भीष्मदेव कस्तो हुनुहुन्छ त भन्दाखेरि एकदमै अनुभवी हुनुहुन्छ र उतिखेरको त्यो समकालीन भीष्म महापितामह आफ्नो गुरु जो परशुराम हुनुहुन्छ स्वयं, जसले 21 चोटि यो पृथ्वीमा क्षेत्रीयहरूलाई पनि पुरै क्षेत्रीय विहीन बनाउनु भएको थियो, आफ्नै गुरु परशुरामलाई पनि प्रसङ्गको केही कारणले उहाँसँग युद्ध हुने क्रममा आफ्नै गुरुलाई पनि उहाँले परास्त गर्नुभएको थियो। त्यस्तो वीर हुनुहुन्थ्यो भीष्म पितामह र भीष्म पितामहद्वारा संरक्षित भएको यो कौरव सेना भनेको अपरिमेय छ भनेर यहाँ दुर्योधनले बताइराख्नु भएको छ। अनि त्यसै गरी र अब जुन द्रोण र भीष्म पुरै शक्तिद्वारा पाण्डवहरूभन्दा त हामीहरूको तुलनात्मक रूपले हामीहरूको शक्ति एकदमै अगाडि नै छ भन्ने कुरामा यहाँ दुर्योधन अलिकति विश्वस्त हुन चाहन्छन्। तर प्रभुपादजीले हामीहरूलाई तात्पर्यमा के बताउनु भएको छ भने यहाँ जति पनि कौरवहरू हुनुहुन्छ उहाँहरू अधर्मको पक्षमा भएकोले उहाँहरूको लगभग मृत्यु हुने त निश्चित नै छ भनेर बताइराख्नु भएको छ। हुन त तुलनात्मक रूपले हामीहरूले हेर्दाखेरि क्वान्टिटीको हिसाबले हेर्ने हो भने र जति पनि सैन्य शक्ति छ त्यसको हिसाबले हेर्ने हो भने कौरवहरू एकदमै एकदमै पावरफुल छन्। तर भगवान् श्रीकृष्णको पक्षमा को, सरी, पाण्डवहरूको पक्षमा को हुनुहुन्थ्यो त भन्दाखेरि भगवान् श्रीकृष्ण हुनुहुन्थ्यो। विशेष महत्त्वपूर्ण कुरा यही नै छ। त्यसै प्रकारले श्लोक सङ्ख्या 11 मा पनि महत्त्वपूर्ण कुरा छ कि दुर्योधनले भनिराख्नु भएको छ कि भीष्म पितामहलाई सबैले आफ्नो मोर्चातिरबाट चारैतिरबाट सबैले सहयोग गर्नुहोला। हुन त उहाँ आफैमा अपरिमेय हुनुहुन्छ, तर पनि अब उहाँ अलिकति वृद्ध भएकोले उहाँले सबैले चारैतिरबाट सहयोग गर्नुहोला भनेर यहाँ बताइराख्नु भएको छ। भनेको केही कुरा पनि हामीहरूले गर्नु छ भने त्यहाँ चाहिँ हामीहरूले कोअपरेसन, हामीहरूले मिलेर गर्छौँ भने त्यहाँ चाहिँ केही कुरालाई पनि हामीहरू राम्रोसँग राम्रो तरिकाले गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सक्छौँ। र हामीहरूले यहाँबाट बुझ्न सक्ने भनेको हामीहरूको अग्रज गुरुजनहरूले हामीहरूलाई विभिन्न किसिमको सेवाहरू दिनुहुन्छ, विभिन्न किसिमको हामीहरूलाई केही कुरा पनि केही कुरामा इङ्गेज हुनको लागि हामीहरूलाई अगाडि बढाउनुहुन्छ भने हामीहरूले त्यहाँ के गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। यसमा चाहिँ पोहोर साल हामीहरूको युथ रिट्रिट भएको थियो विराटनगरमा, त्यहाँ चाहिँ श्रद्धेय कृपालु गौरसुन्दर प्रभुजीले यो श्लोकलाई उहाँले एकदमै राम्रो तरिकाले बुझाउनु भएको थियो। मलाई ठ्याक्कै याद आयो कि खासमा यो श्लोक, यो फर्स्ट च्याप्टरको श्लोकहरू त्यति महत्त्वपूर्ण छैन भनेर अब पढ्यो भने पनि त्यति ध्यान दिएर पढिँदैन थियो। तर उहाँले चाहिँ यहाँबाट महत्त्वपूर्ण कुरा बुझाउनु भएको थियो कि यहाँ जसरी के भनिराख्नु भएको छ दुर्योधनले, भीष्म, अब भीष्मलाई सबैले चारैतिरबाट सहयोग गरेर भीष्मलाई सहयोग गरेर हामीहरूले युद्ध जित्नुपर्छ भनेर भनिराख्नु भएको। त्यसै प्रकारले हामीहरूले हामीहरूको जुन इस्कन छ, International Society for Krishna Consciousness, Srila प्रभुपादजीले हामीहरूलाई विशेष प्रकारको एउटा अभियान दिनुभएको छ, विशेष प्रकारको एउटा मुभमेन्ट दिनुभएको छ। यो मुभमेन्टलाई हामीहरूले सबैसँग पुर्याउनुको लागि यसको प्रचारका निम्ति जुन नेपालमा हामीहरूको स्पेसली नेपालमा 1978मा जोलिनेस प्रभाविष्णु महाराजलाई उहाँले डाइरेक्ट आदेश दिएर आफैले श्रील प्रभुपादले पहिलोचोटि कसैलाई आफ्नै खल्तीबाट केही लक्ष्मी दिएर नेपाल पठाएर नेपालमा प्रचार गर भनेर पठाउनु भयो र नेपाललाई एउटा strong hold home of love and devotion बनाउनुपर्छ भनेर जोलिनेस प्रभाविष्णु महाराजलाई उहाँले आदेश दिनुभयो र उहाँकै शिष्य हामीहरूको his grace पति प्रभुजीले त्यसलाई त्यो मिसनलाई अगाडि बढाइराख्नु भएको छ। र त्यहाँबाट हामीहरूलाई प्रभुजीले यही बुझाइराख्नु भएको थियो कि हामीहरूले जसरी यहाँ दुर्योधनले बताइराख्नु भएको छ कि मेरा लागि सबैजनाहरू जे पनि गर्न तयार छन्, आफ्नो ज्यान दिन पनि तयार छन्, हो हामीहरूले हामीहरूको गुरुजनको लागि त्यो हामीहरूले हामीहरूमा त्यो भावना डेभलप गर्नुपर्छ कि हामीहरूले पनि जे पनि आफ्नो गुरुको लागि जे पनि गर्न तयार हुनुपर्छ। हामीहरूले त्यो मिसनलाई पुरा गर्नको लागि हामीले तयार हुनुपर्छ। त्यसको लागि हामीहरूले कति बेला हामीहरूले सुत्न नपर्ने हो कि, कति बेला हामीहरूले खाना छोड्नुपर्ने हो कि, कति बेला हामीहरूले केही आफ्ना अलिकति कम्फर्ट, मेनली भनेको हामीहरूले त्यो कुरा छोड्नुभन्दा पनि आफ्नो कम्फर्ट जोनबाट हामीहरूले बाहिर जाने कुरामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। हामीहरू कुनै ठाउँमा पनि हामीहरू के गर्न खोजिरहेको हुन्छ, आफ्नो कम्फर्ट जोनमा बस्न खोजिराखेका हुन्छ। इभन हामीहरूले यो मिसनमा हामीहरूले साथ दिने होइन, आफ्नै जीवनमा पनि प्रगति गर्न चाहन्छौँ भने हामीहरूले के गर्नुपर्छ, आफ्नो कम्फर्ट जोनभन्दा बाहिर जानुपर्छ। हजुर सबैजनालाई विद्यार्थीका पाँचवटा लक्षणको बारेमा त सबैजनालाई थाहा छ होला। काकदृष्टापको दयानम स्वानन्दिरा तथैव च अल्पाहारी गृहत्यागी विद्यार्थी पञ्च लक्षणम भन्ने, जसमा चाहिँ अब सबै कुराहरू हामीहरूले डिटेलली आगामी क्लासहरूमा हामीहरू श्रवण गर्नेछौँ। हामीहरूले पहिला पनि थुप्रै कुराहरू हामीहरूले श्रवण गरिसकेका छौँ। जुन यो गृहत्याग भन्ने पाँचौँ यो विद्यार्थीमा हुनुपर्ने एउटा गुण छ, यो पाँचौँमा चाहिँ जुन गृहत्यागी भनेको छ, गृहत्याग भनेको अब पहिला पहिला हाम्रो वैदिक सभ्यतामा आफ्नो घरबाट टाढा गएर आश्रममा बसेर गुरुको त्यसरी विभिन्न शिक्षाहरू ज्ञानहरू आर्जन गरिने गर्थ्यो। तर हामीहरूको अहिले पनि परिस्थिति घरबाट टाढा गएर रुममा एक्लै बसेर जे होस् गृह हामीहरू त्याग गरिरहेकै छौँ। तर पनि हामीहरूको यो घर त्याग्नु, वास्तवमा विद्यार्थीले घर त्याग्नुको मतलब त्यो वेमा भन्दा पनि आफ्नो कम्फर्टलाई त्यो कम्फर्ट जोनभन्दा बाहिर निक्लिनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट हामीहरूलाई सिकाइराख्नु भएको छ कि भनेको हामीहरू जस्तो बिहान सुत्नलाई हामीहरूलाई के भइरहेको हुन्छ, अलिकति कम्फर्ट आनन्द आइराखेको हुन्छ नि, झन् आजभोलि त अलिअलि गर्मी पनि बढिरहेको छ, बिहान सुत्दाखेरि आफ्नो शीतल मजा आइरहेको हुन्छ। तर होइन होइन, त्यो कम्फर्टलाई हामीले छोड्नुपर्छ। त्यसै प्रकारले कति बेला हामीहरूको माइन्डलाई हामीहरूलाई अलिकति प्रेसर दिनलाई केही कुराहरू नयाँ कुराहरू सिक्नलाई अलिकति प्रेसर दिनुपर्छ, कति बेला बडीलाई गर्नुपर्छ। हामीहरूलाई के भइरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ। तर हामीहरू के बडीले माइन्डले के खोजिरहेको छ, कम्फर्ट खोजिरहेको छ। तर हामीहरूले के गर्नुपर्छ, हामीहरूले केही कुरामा पनि हामीले प्रगति गर्नु छ भने त्यो कम्फर्टभन्दा हामीहरूले बाहिर जानुपर्छ। हो, हामीहरूले आफ्नो कम्फर्टभन्दा बाहिर गएर इभन आफ्नै जीवनमा पनि प्रगति गर्छौँ भने त्यो गर्नुपर्छ भने हामीहरू झन् यो परमार्थिक कुरा छ जुन हामीहरूको डाइरेक्ट भगवान् श्रीकृष्णले दिनुभएको यो ज्ञान श्रीकृष्ण चैतन्य महाप्रभुबाट स्टार्ट भएको अभियान छ, यसमा हामीहरू केही कन्ट्रिब्युट गर्नको लागि हामीहरूको अग्रज गुरुजनको लागि पनि हामीहरूले आफ्नो कम्फर्टलाई छोडेर हामीहरूले चारैतिरबाट हामीहरूले जुन यो hold home of love and devotion छ यसलाई हामीहरूले एकदमै ठाउँ ठाउँमा हामीहरूले यो प्रचार गर्नको लागि, यो मुभमेन्ट पुऱ्याउनको लागि कतिजनालाई यो थाहा नै छैन कि यो भनेको के हो भनेर। हो त्यो सबै व्यक्तिहरूलाई पुऱ्याउनको लागि हामीहरूले के गर्नुपर्छ, हामीहरूले आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्नुपर्छ। त्यसको लागि हामीले के गर्नु पर्यो, आफ्नो कम्फर्ट जोनबाट अलिकति बाहिर निस्किनु पर्यो। मेरो त पढ्न छुटिहाल्यो यो त्यो, हुन त हामीहरू भगवद्गीता दिनको 5 मिनट 10 मिनट पढ्नकै लागि पनि अलिकति कति एक्सक्युज बनाइराखेका हुन्छौँ। अब यो कुरा भनेको अलिक धेरै नै हुन्छ होला, तर पनि हामीहरूले स्टार्टिङ गरौँ कि आफूले बिहान चाँडो उठेर थोरै हामीले भगवद्गीता पढ्न सक्छौँ कि, थोरै हामीले जप गर्न सक्छौँ कि, स्याटरडे हामीहरू मन्दिर आउन सक्छौँ कि, थोरै भक्तहरूको सङ्ग गर्न सक्छौँ कि, थोरै हामीहरूले केही स्पिरिचुअल्ली हामीहरू नोटहरू बनाएर बुकहरू पढेर लेक्चरहरू सुनेर त्यसरी केही नलेजहरू हामी प्राप्त गर्न सक्छौँ कि, ती कुराहरू आफ्नो जीवनमा केही पालना गर्ने प्रयास गर्न सक्छौँ कि, त्यो हामीहरूले के गर्नुपर्छ, त्यो गर्ने प्रयास गर्नुपर्छ। अब यहाँ जुन पृष्ठभूमि बताइराख्नु भएको छ त्यहाँ विभिन्न यहाँ दुर्योधनले त्यस्ता विभिन्न सेनापतिहरूको, त्यस्ता विभिन्न योद्धाहरूको, महारथीहरूको नाम लिइराख्नु भएको छ। जुन हिजो नै हामीहरूले श्रवण गरिसकेका छौँ कि रथी भनेको चाहिँ एक योद्धाले एक योद्धासँग लड्न सक्छ भने त्यसलाई के भनिन्छ, रथी भनिन्छ। त्यसै प्रकारले अतिरथी भनेको त्योभन्दा माथि भनेको अतिरथी, अतिरथी भनेको एकजनाले हजारजना योद्धासँग लड्न सक्छ भने त्यसलाई अतिरथी भनिन्छ भने महारथी भनेको चाहिँ एकजनाले जति योद्धाहरू आयो भने पनि त्यो सबैसँग लड्न सक्छ, चारैतिरबाट लड्न सक्छ भने चाहिँ के भनिन्छ, अति महारथी भनिन्छ भनेर हामीले हिजो नै श्रवण गरिसकेका छौँ। हो, यहाँ त्यस्तै महारथीहरू पनि थुप्रै हुनुहुन्छ भनेर यहाँ बताइराख्नु भएको छ कि यहाँ जुन एउटा महत्त्वपूर्ण प्रसङ्ग छ, भीष्म पितामह र द्रोणाचार्यले जब द्रौपदी माता हामीहरूको त्यहाँ जो हुनुहुन्थ्यो होला कुरुक्षेत्रको त्यहाँ कुरुको राजसभामा जब त्यहाँ नाङ्गिने प्रयास गर्दै हुनुहुन्थ्यो, कौरवहरूले उहाँमाथि एकदमै अत्याचार गरिराख्नु भएको थियो। त्यति बेला द्रौपदीले प्रार्थना गर्नुभयो सबैसँग, त्यहाँ भीष्म पितामह हुनुहुन्थ्यो, द्रोणाचार्य हुनुहुन्थ्यो, उहाँसँग प्रार्थना, सुरुमा त आफ्नै पतिहरूसँग प्रार्थना गर्नुहुन्छ कि मलाई बचाउनुहोस् भनेर। उहाँले के गर्नुहुन्न, उहाँ किनभने उहाँ आफै त्यो पासामा आफैलाई उहाँले दुर्योधनको दासको रूपमा आफैलाई बाँझी लगाएर आफैलाई हारिसक्नु भएको हुन्छ। अन्तिममा बाँकी एकजना पाञ्चाली द्रौपदी मात्रै रहनुहुन्छ, उहाँलाई पनि बाँझी लगाउनुहुन्छ र उहाँलाई पनि हार्नुहुन्छ र उहाँले त्यसरी उहाँलाई त्यो नङ्ग्याउने प्रयास गर्नुहुन्छ। त्यसपछि द्रोणाचार्य भीष्म सबैले प्रार्थना गर्नुहुन्छ, कसैले पनि उहाँलाई बचाउँदैन। त्यसपछि सुरुमा त अब आफू पनि सत्रानी हुनुहुन्छ नि, आफूमा पनि अब उहाँमा त्यो इनर्जी शक्ति छ, आफूले पनि प्रयास गर्नुहुन्छ, आफूले पनि यसरी सारी समात्नुहुन्छ दुईटा हातले, सक्नुहुन्न। त्यसपछि एक हातले आफ्नो सारी समात्नुहुन्छ, एक हातले गोविन्द कृष्ण भनेर बोलाउनुहुन्छ, कृष्ण आउनुहुन्न। त्यसपछि पूर्ण रूपले कृष्णप्रति नै सरेन्डर हुनुहुन्छ र यसरी हातमाथि गरेर गोविन्द गोविन्द भनेर बोलाउनुहुन्छ। त्यसपछि बल्ल कृष्ण सारीको रूपमा आएर उहाँलाई बचाउनुहुन्छ। त्यो हामीहरूको शरणागति कति छ त त्यो अनुसार भगवान्ले हामीहरूलाई रेसिप्रोकेसन गर्नुहुन्छ। आज अङ्कित प्रभुले एउटा कुरा घटना उहाँले विभिन्न उहाँका जीवनमा भगवान्ले कसरी उहाँलाई विभिन्न समयमा उहाँले त्यसरी रेसिप्रोकेसन गर्नुभएको छ भन्ने विभिन्न घटनाहरू सेयर गर्दै हुनुहुन्थ्यो। उहाँले बताइराख्नु भएको थियो कि मायापुरमा यहाँ जाँदाखेरि दुईवटा भगवान्को दर्शन गर्नको लागि दुईवटा लाइन हुन्छ अरे। त्यहाँ चाहिँ एउटा लाइन चाहिँ अब नर्मल जेनरल मान्छेहरूको हुन्छ अरे, त्यहाँ एकदमै लामो लाइन हुन्छ अरे, अर्को चाहिँ भक्तहरूको लाइन हुन्छ अरे। अनि अब हुन मैले गर्दै रूपेश्वर प्रभुजीले बताउनु भएको थियो, उहाँ सुरुमा 2002मा मायापुर जाँदाखेरि उहाँले बताइरहनु भएको थियो कि अब त्यहाँ दर्शन गर्नलाई भनेर गएको जतिजना पनि अरू उहाँहरूसँगको जो सिनियर भक्तहरू हुनुहुन्छ उहाँहरू चाहिँ सिधै अर्को लाइनबाट फटाफट गइरहेछन्। अब उहाँहरूको लागि चाहिँ त्यो लामो लाइन, मैले यो लाइन किन लाग्नु पऱ्यो भनेर पछि सोधेको त उहाँहरू भक्त हो नि त भनेर भन्यो भने अनि उनीहरू कसरी भक्त हुन् भनेर उहाँले सोद्धाखेरि उहाँले धोती कुर्ता लगाएको छ, कपाल काटेको छ, दारी सब केही पनि छैन, त्यही भएर उहाँहरू भक्त हुनुहुन्छ। त्यसपछि अब त्यसो भए त आज म पनि घर जान्छु। अनि मैले दारी सारी सब सेभ गरेँ, कहिल्यै दारी नकाट्ने, कहिल्यै कपाल नकाट्ने, फर्स्ट टाइम कपाल काटेर टुप्पी राखेर धोती कुर्ता लगाएर गएको। त्यसपछि मलाई नि सरसर्ती भित्र जान दियो भनेर भन्ने। मतलब हामीहरू बाहिरबाट देखिन त भक्त देखिन सजिलो, उहाँले बताइराख्नु भएको थियो भक्त देखिन हामीहरूलाई सजिलो छ, तर वास्तवमा भित्रबाट हामीहरूलाई भक्त बन्न धेरै नै त्यत्तिकै गाह्रो पनि छ। र अङ्कित प्रभुले बताइराख्नु भएको थियो कि हामीहरूले त्यो अर्को लाइनबाट जाँदाखेरि हामीहरू पूर्ण रूपले गौराङ्ग म तिम्रै हो भनेर त्यो भावका साथ गएर आफूसँग न चप्पल न मोबाइल केही पनि राखेको छैन भने त्यहाँबाट हामीहरू जान पाउँछौँ। तर त्यही बाटो पनि हामीहरू गयौँ, तर पहिला त त्यति बेलासम्म त्यति अहिले जस्तो त्यो भिड पनि थिएन होला, त्यति स्ट्रिक्ट पनि थिएन होला। अहिले बिस्तारै अब सबै कुरा बढ्दै गएपछि अहिले अब धोती कुर्ता लगाएकै छ भने पनि यदि हामीहरूमा शरणागति भाव छैन भने कतिजनालाई त्यहाँबाट पनि पल्टाउनुहुन्छ अरे। तर उहाँले बताउँदै हुनुहुन्थ्यो कि हामीहरूमा पूर्ण रूपले त्यो म तपाईँकै हो, तपाईँले मलाई तपाईँको दर्शन गर्न म आतुर छु भन्ने त्यो भाव हामीहरूमा छ भने भित्र जान पाइन्छ। मतलब भनेको हामीहरूमा जुन लेभलको शरणागति छ त्यही अनुसार भगवान्ले हामीहरूलाई के गर्नुहुन्छ, रेसिप्रोकेसन गर्नुहुन्छ। अब द्रौपदीलाई पनि त्यहाँ राजसभामा उहाँले पूर्ण रूपले आफू सरेन्डर हुनुभयो, त्यही अनुसार उहाँले रेसिप्रोकेसन गर्नुभयो। यहाँ चाहिँ अर्को चाहिँ भीष्म प्रधान सेनापति हुनुहुन्छ, कौरव सेनाको कौरवहरूलाई उहाँले लिड गरिराख्नु भएको छ र उहाँको स्वाभाविक रूपले पाण्डवहरूप्रति कौरवहरूको तुलनामा अलिकति बढी स्नेह थियो, किनभने पाण्डवहरू अलिकति धर्मको पक्षमा थियो, उहाँलाई अलिकति भित्रबाट नराम्रो पनि लागिराखेको थियो। हुन त हामीहरूले लीला पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि उहाँले भगवान् श्रीकृष्णलाई आनन्द प्रदान गर्नकै लागि वीर रसमा रहेर उहाँले त्यो लीला गरिराख्नु भएको छ। उहाँले जुन भगवान्सँग यो संसारमा भगवान् जुन लीलाहरू गर्नको लागि आउनुहुन्छ, उहाँको सबै जति पनि आउनुहुन्छ आफ्नो पक्ष विपक्ष सबै भगवान्कै योजना अनुसार हुन्छ। तर हामीहरू त्यहाँ महाभारतमा हेर्दै गर्दाखेरि एकचोटि अब सुरुको एक दुई दिन चाहिँ भीष्म अलिकति नर्मल, अलिकति सामान्य रूपमै युद्ध गर्नुहुन्थ्यो, त्यति एकदमै खरो रूपमा उत्रिनुहुन्न। तर एक दिन अब त्यसपछि चाहिँ दुर्योधनले एकदमै उहाँहरूलाई एकदमै सुनाउँछ, पाण्डवहरूले यस्तो गर्यो, तिमीहरू यस्तो गरिरहेछ उस्तो गरिरहेछ भनेर एकदमै गर्नुहुन्छ। अनि भीष्म आज त साँच्चीकै यो गरि नै हाल्ने भनेर पाँचवटै पाण्डवहरूको म त वध गर्छु भनेर त्यो सङ्कल्प लिएर नै युद्धभूमिमा उत्रिनुहुन्छ, एकदमै खरो तरिकाले उत्रिनुहुन्छ युद्धभूमिमा। र त्यो दिन पुरै पाण्डवहरूको पुरै त्राहिमाम त्राहिमाम मचिन्छ। अब भीष्म तुलनात्मक रूपले एकदमै महान योद्धा हुनुहुन्छ र उहाँले एकदम अब पाण्डवहरू एकदमै गाह्रो परिस्थितिमा पर्नुहुन्छ र अर्जुनलाई एकदमै गाह्रो हुन्छ। अब भगवान् भक्तलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउन सक्छौँ कि भगवान्ले हुन त प्रतिज्ञा लिनुभएको थियो कि म यो महाभारतको युद्धमा म कहिले पनि यो शस्त्र अस्त्रहरू युज उठाउँदिनँ भनेर। तर जब अर्जुनमाथि अलिकति सङ्कट आउन लागेको थियो त्यति बेला स्वयं भगवान् श्रीकृष्ण आफ्नो भक्तप्रतिको त्यो प्रेमको लागि उहाँले त्यो आफ्नो जुन बाचा थियो, त्यो सङ्कल्प थियो, त्यो सङ्कल्पलाई उहाँले छोडेर भीष्मको लागि भनेर जुन एउटा चक्का हजुरहरूले फोटोहरूमा पनि देख्नुभएको छ होला, उहाँले चक्का समातेर भीष्मप्रति आक्रमण गर्नको लागि आउनुहुन्छ र भीष्म त्यसपछि त भीष्म झन् खुसी हुन्छन्, मेरो त यो कति झन् सौभाग्यको कुरा कि म भगवान्को हातबाट म यो गर्न पाइरहेको छु, भगवान्को हातबाट म यो हुन पाउनु भनेको त एकदमै ठुलो सौभाग्यको कुरा भनेर भीष्म पनि खुसी हुन्छन्। तर पछाडि पछाडि अर्जुनले उहाँको चरणमा समातेर केशव केशव रोक्नु भनेर उहाँले रोक्नुहुन्छ। त्यसपछि भीष्मदेव र उहाँको केही अलिकति संवाद हुन्छ। त्यसपछि बिस्तारै कृष्ण रोकिन्छन् अनि त्यसपछि अर्जुन पनि आफ्नो अनुसारले युद्ध गर्नुहुन्छ। पछि विभिन्न त्यो लीला अनुसार त्यो घटनाहरू अगाडि बढ्छ। भनेको यहाँबाट हामीहरूले बुझ्ने भनेको जब भगवानको एउटा त सङ्कल्प हुन्छ, तर भगवानको सङ्कल्प भन्दा पनि ठुलो कुरा भनेको प्रेमको कुरामा चाहिँ भगवान आफ्ना भक्तहरूसँग त्यति प्रेम गर्नुहुन्छ कि आफ्नो सङ्कल्पलाई, आफ्नो बाचालाई तोड्नको लागि पनि पछि हट्नुहुन्न। हामीहरूले अस्ति श्रवण गरिसकेका छौँ कि जब जगाई र मदाईमा मदाईले हामीहरूको नित्यानन्द महाप्रभुलाई झापड दिनुहुन्छ, हुन त यो कलियुगमा उहाँले कुनै पनि प्रकारको त्यस्तो कुराहरूमा इन्भल्भ हुँदैन भन्नुहुन्छ, तर त्यति बेला स्वयं मदाईलाई त्यो मदाईलाई सजाय दिनको लागि पनि चैतन्य महाप्रभुले त्यति बेला सुदर्शन चक्र निकाल्ने हाल्नुहुन्छ। र भगवान्का भक्त कति त्यो भगवान्भन्दा पनि बढी कृपालु, बढी दयालु भगवान्का भक्त हुन्छन् कि नित्यानन्द महाप्रभुले चैतन्य महाप्रभुको चरण समातेर भन्नुहुन्छ कि प्रभु हजुर त्यस्तो नगर्नुहोस् नगर्नुहोस् भनेर उहाँलाई प्रार्थना गर्नुहुन्छ। त्यस्तै त्यहाँ महाभारतमा अर्जुनले प्रार्थना गर्नुहुन्छ कि हजुर यो नगर्नुहोस् भनेर भनेको भगवान्का भक्तहरूबिचको यस्तो इन्टिमेट सम्बन्ध हुन्छ। त्यो सम्बन्ध भनेको यो बुझ्ने भनेको भक्त र भगवानको यो विशेष सम्बन्ध अरूले बाहिरको मान्छेले बुझ्नै सक्दैन। यसमा चाहिँ श्रद्धेय सुन्दरश्याम प्रभुजीले एउटा उदाहरण दिनुहुन्थ्यो कि जस्तो एउटा कुनै आमाको एउटा कुनै छोराको कुनै केही कारणले डेथ भयो, जस्तो 12-15 वर्ष पनि भइसकेको छ भने त्यो छोरासँग सम्बन्धित कुनै कुरा कहिले त्यो छोराको केही कपडाहरू अथवा केही चप्पल कहीँ देख्यो भने त्यो छोरा त्यो आमा के हुन्छ, त्यो छोरासँग रिलेटेड कुरालाई देखेर पुरै भक्काइदिन्छ, रुन्छ, बार बार त्यो छोराका विभिन्न कुराहरू स्मरण गरेर रोइरहेको हुन्छ। तर बाहिरको मान्छेले देख्दाखेरि हे यो कपडा देखेर यो चप्पल के रोइरह होला भनेर यो कस्तो मान्छे रहेछ भनेर बुझ्दै बाहिरको मान्छेले के बुझ्न सक्छ त? बुझ्न सक्दैन। हो त्यसै प्रकारले भगवान्का भक्तहरू के हुन्छन् त? भगवान्का हरेक कुराहरूको भगवान्सँग रिलेटेड जे पनि कुरा छ नि, जे पनि वस्तु छ नि, त्यो वस्तु देख्ने बित्तिकै भगवान्को स्मरण गरेर भगवान्का ती दिव्य लीलाहरूमा आनन्दित हुन्छन् र त्यही लीलाहरू स्मरण गर्दै भक्तहरू एकदमै रोमाञ्चकमा पार्छन्। त्यस्तो भक्तहरूको त्यो अवस्थिति हुन्छ। अब हामीहरूले पनि त्यही बिस्तारै बिस्तारै हामी काम गरिरहेछौँ, त्यही भक्ति प्र्याक्टिस गरिरहेछौँ। अहिलेको अवस्थामा हामीहरूको हुँदैन, जब हामीहरूले एकदमै एकदमै प्र्याक्टिस गर्दै जान्छौँ, गर्दै जान्छौँ, गर्दै जान्छौँ, बिस्तारै बिस्तारै। त्यसै प्रकारले आज यो मैले यो धेरै कुराहरू किन भनिरहेको छु भने त्यस्तै प्रकारले भोलि हामीहरूको चैतन्य महाप्रभुको लीलामा एकजना विशेष उहाँको अन्तरङ्ग पार्षद हुनुहुन्छ, उहाँको भोलि चाहिँ आविर्भाव दिवस रहेको छ। श्रीवास आचार्य हजुरहरू सबैजनाले सुन्नुभएको छ होला उहाँको नाम श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द भनेर हामीहरू भन्छौँ, जुन श्रीवास हुनुहुन्छ उहाँको चाहिँ भोलि आविर्भाव दिवस रहेको छ। उहाँ चाहिँ हुन त नारद मुनिको अवतार यो कलियुगमा यो चैतन्य महाप्रभु लीलामा गौर लीलामा उहाँ नारद मुनिको अवतारको रूपमा आउनुहुन्छ। र हुन त उहाँका धेरै लीलाहरू छन्, म एउटा मात्रै उहाँको भन्छु। एकचोटि चैतन्य महाप्रभु उहाँको घरमा हरिनाम सङ्कीर्तन गरिराख्नु भएको हुन्छ उहाँको घरमा, र त्यो क्रममा उहाँको घरमा उहाँको पुत्रको केही कारणले मृत्यु हुन्छ र उहाँको श्रीमती उहाँ सबै जति पनि महिलाहरू हुनुहुन्थ्यो सबैजना एकदमै रुन खोज्नुहुन्छ, तर श्रीवासले आचार्यले उहाँ सबैलाई रोक्नुहुन्छ, रुन दिनुहुन्न। उहाँले भन्नुहुन्छ कि हामीहरू चैतन्य महाप्रभुले जुन अहिले सङ्कीर्तन गरिराख्नु भएको छ, कीर्तन गरिराख्नु भएको छ, त्यसमा बाधा हुन्छ, तपाईँ कोही पनि नरुनुहोस् भनेर सबैलाई रोक्नुहुन्छ र आफू पनि यो चैतन्य महाप्रभुको त्यो सङ्कीर्तन कुनै किसिमको डिस्टर्बेन्स नहोस् भनेर उहाँले त्यो कुनै पनि त्यो ध्यान त्यहाँ दिनुहुन्न। तर चैतन्य महाप्रभुले एकछिनपछि भन्नुहुन्छ कि आज मलाई त्यो सङ्कीर्तन गर्दाखेरि भित्रबाट जुन दिव्य अनुभूति हुन्थ्यो मलाई त्यो अनुभूति भइराखेको छैन।
मलाई किन भइराखेको छैन भनेर उहाँले अलिकति त्यो भन्नुहुन्छ। त्यसपछि सोध्नुहुन्छ के भयो के भयो भनेर यसरी गर्नुहुन्छ। त्यसपछि सबै महिलाहरूलाई बोलाउनुहुन्छ त्यहाँको सबैले, त्यसपछि यस्तो यस्तो भनेर भन्नुहुन्छ। त्यसपछि श्रीवासलाई भन्नुहुन्छ कि कस्तो तिमीले के गरे यस्तो यस्तो देशकाल परिस्थिति हेरेर यो कुराहरू रोक्नु पनि पर्छ नि त भनेर भन्नुहुन्छ। तर त्यहाँ श्रीवास आचार्यले भन्नुहुन्छ कि म हजुरको आनन्दमा हजुर कहीँ दुःखी हुनुहुन्छ कि, यो सङ्कीर्तन रोकियो भने हजुर दुःखी हुनुहुन्छ कि भनेर मैले त्यो कुरा मैले बताइनँ भनेर भन्नुहुन्छ। यहाँबाट बुझ्न सक्छु म आफ्नो पुत्रको मृत्यु हुँदा पनि भगवानको आनन्द, भगवानको सेवा कहीँ रोकिन्छ कि भनेर एउटा भक्तको मूर्ति यस्तो हुन्छ। जस्तो गोपीहरू आफ्नो जतिसुकै आफूले जेसुकै गर्नु पर्यो, यथा यथा वा विदधातु लम्पटो मत प्राणनाथस्तु स एव नापार, मतलब भगवानको आनन्दको लागि जे पनि गर्न तयार। त्यस्तो वास्तवमा जुन भाव थियो श्रीवास आचार्य, त्यो भाव थियो हो भगवानका शुद्ध भक्तहरूमा यो भाव हुन्छ भनेको हामीहरूले त्यो डाइरेक्ट हामीहरूले त्यो कपी त्यो अनुकरण हामीहरूले त गर्न सक्दैनौँ, तर हामीहरूले त्यहाँबाट केही न केही शिक्षा चाहिँ लिन सक्छौँ कि हामीहरूले कति बेला हामीहरूलाई आफूलाई त गाह्रो भइरहेको हुन्छ, कति बेला हामीहरूलाई उठ्न गाह्रो, बिहान उठ्न गाह्रो भइरहेको हुन्छ, जप गर्दाखेरि गाह्रो भइरहेको हुन्छ, कति बेला हामीहरूलाई पढ्न मन लागिरहेको हुँदैन, शास्त्रहरू भक्तहरूसँग केही कुरा नमिलेर सङ्ग गर्न मन लागिरहेको हुँदैन, मन्दिर जान मन कहिले लागिरहेको हुँदैन। होइन होइन, हामीहरूले आफ्नो लागि होइन, हामीले भगवानको सन्तुष्टिको लागि, भगवानको खुसीको लागि। आजको श्लोकमा सबैले के गरिरहेछन् भने सबैले दुर्योधनको लागि सबैले आफ्नो ज्यान पनि दिन तयार छन्। दुर्योधन जस्तो मान्छेको लागि सबैले ज्यान दिन तयार छन् भने हामीहरूले भगवानको लागि, हामीहरूको अग्रज गुरुजनहरूको लागि हामीहरूले सानो सानो केही कुरालाई हामीहरूले कम्प्रोमाइज गर्न सक्दैनौँ। कति बेला हामीहरूको केही इगोको कारण केही कुरा कसैसँग थोरै थोरै ससाना कुराहरू मिलिरहेको हुँदैन, त्यो कुरा नमिलेको कारणले हामीहरू कति कुराहरूलाई हामीहरू गरिरहेको हुन्छौँ। होइन, हामीहरूले ती ससाना कुराहरूलाई छोडेर परमार्थ सबभन्दा ठुलो कुरा के हो त? भगवानको सन्तुष्टि, गुरुको सन्तुष्टि। त्यसको लागि हामीले जे पनि गर्न तयार हुनुपर्छ भन्ने कुरा यहाँबाट हामीहरू बुझ्न सक्छौँ। त्यही भएर ती श्रीवास आचार्य त्यसपछि उहाँले चैतन्य महाप्रभुले त्यो उहाँको त्यो कस्तो उहाँको त्यो भाव देखेर एकदमै खुसी हुन्छन्। हुन त श्रीवास आचार्यले वास्तवमा एउटा गृहस्थ हुनुहुन्थ्यो, तर पनि उहाँले मात्रै चैतन्य महाप्रभुको सेवा मात्रै गर्नुहुन्थ्यो, अरू केही पनि गर्नुहुँदैन थियो। कति बेला जिस्काएर चैतन्य महाप्रभुले उहाँलाई भन्नुहुन्थ्यो तिमी गृहस्थ हो, केही काम गर, यो त्यो गर भनेर पनि भन्नुहुन्थ्यो। होइन होइन, म त हजुरको सेवा मात्रै गर्छु, म त यो सङ्कीर्तन मात्रै गर्छु, अरू केही पनि गर्दिनँ भनेर भन्नुहुन्थ्यो। अब यदि भगवान्को सबै कुरा अब हामीहरूको लागि यो अनुकरण गर्न योग्य हुँदैन, हामीहरूले त्यहाँबाट शिक्षा लिनुपर्छ कि भगवान खुसीको लागि हामीहरूले जे पनि गर्न तयार हुनुपर्छ गुरुको सन्तुष्टिको लागि भनेर। त्यो हामीहरूले एज it is copy गर्न चाहिँ सक्दैनौँ, किनभने अग्रज आचार्यहरू भनेको उहाँहरू आचार्यहरू हुनुहुन्छ जसले सबै कुरालाई आचरण गरेर देखाउनु भएको छ। हामीहरू त्यो लेभलमा हामीहरू गर्न सक्दैनौँ, त्यहाँबाट हामीले केही न केही शिक्षा लिन सक्छौँ त्यहाँबाट। त्यसपछि त्यो उहाँको त्यो लेभलको त्यो कुरा देखेर चैतन्य महाप्रभुले उहाँको पुत्रलाई जीवित बनाइदिनुहुन्छ। तर उहाँको पुत्रले भन्छ कि मैले त मुक्ति पाइसकेको थिएँ, यहाँ मलाई संसारमा कहाँ फेरि ल्याएको, कहाँ यहाँ ल्याएको भनेर भन्नुहुन्छ। त्यसपछि सबैले त्यसपछि उहाँको आत्माको एकदमै सबैले खुसीपूर्वक विदाई गर्नुहुन्छ, त्यहाँबाट भगवान्को धाममा उहाँ प्रविष्ट हुन्छन्। र त्यसै बमोजिम हामीहरूले भोलिको दिन विशेष दिन छ, हामीहरूले भोलि पूर्ण रूपले हामीले जुन श्रीवास उहाँमा जुन श्रीवास आचार्यमा त्यो भाव थियो, जुन प्रेम थियो, जुन वैराग्य थियो, हो त्यस्तै हामीहरूमा पनि केही न केही थोरै रूपमा भए पनि आओस् भनेर हामीहरू उहाँसँग प्रार्थना गर्दै भोलिको दिन पूर्ण रूपले कसरी हामीहरू चैतन्य महाप्रभुको त्यो चेतनालाई हामीहरूले आफूमा धारण गर्न सक्छौँ, जसरी उहाँले गर्नुभएको थियो उहाँसँग प्रार्थना गर्न सक्छौँ। हामीहरूमा पनि त्यो प्रेम दिनुहोस्, भगवान्प्रतिको त्यो करुणा दिनुहोस्, त्यो वैराग्य दिनुहोस् भनेर हामीहरू पनि प्रार्थना गर्न सक्छौँ र आफ्नो जीवनलाई भोलि पूर्ण रूपले भक्तहरूको सङ्घमा, भोलि विशेष शनिबार पनि छ, भक्तहरूको सङ्घमा आएर हामीहरूले त्यो कुराहरू भगवान्को कसरी सेवा गर्न सक्छौँ, भगवान्को प्रसन्नताको लागि हामीहरूले त्यो प्रयास गर्न सक्छौँ। र यहाँबाट हामीहरूले बुझ्ने भनेको जसरी दुर्योधनका पक्षमा रहेका योद्धाहरू दुर्योधनको लागि जे पनि गर्न तयार हुन्थे, त्यसै प्रकारले हामीहरू कसरी आफ्नो गुरुको लागि जे पनि गर्न तयार हुन सक्छौँ त? हामीहरूले विशेष यो चैतन्य महाप्रभुको यो मिसन छ, श्रील प्रभुपाद हामीहरूको सधैँ पत्रिपत्रिको जुन यो मोड छ, यसलाई हामीहरूले ठाउँ ठाउँमा पुगाउनुको लागि हामीले के गर्न सक्छौँ? यसमा चाहिँ हामीले विशेष अलिकति हामीहरूको त्यो चेतना बनाउन जरुरी छ भन्ने कुरा म गर्दै मैले बुझेका केही श्रवण गरेका केही कुराहरू, ससाना कुराहरू यहीँ विश्राम दिन चाहन्छु। थुप्रै गल्तीहरू भयो होला, त्यसको लागि चाहिँ म माफी चाहन्छु। केही कुराहरू भन्ने क्रममा केही मिस्टेकहरू भएको छ होला, त्यसको लागि चाहिँ म माफी चाहन्छु। हजुरहरूको कसैको केही क्वेसनहरू छ भने हजुर छोटोमा केही हजुर छ भने हजुर सोध्न सक्नुहुन्छ। हरे कृष्ण, जिज्ञासाहरू केही छ? प्रीति पाल माताजी, हरे कृष्ण। हरे कृष्ण। प्रीति पाल माताजी, हजुरले ह्यान्ड रेज गर्नुभएको छ, अनम्युट गरेर हजुर केही जिज्ञासा छ भने हजुर सोध्न सक्नुहुन्छ।
छैन भने, हामी कसैको केही जिज्ञासा छैन भने थोरै एक एक मिनट जति सबैजनाले बुझेको कुराहरू सेयर गर्न सक्नुहुन्छ। प्रीतिपाल माताजी केही सोध्न खोजिराख्नु भएको छ कि? हामीहरू अञ्जली माताजी हरे कृष्ण बुझेको केही कुराहरू थोरै एक एक मिनट।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। मैले चाहिँ आजको गीता क्लासबाट सेल्फ रियलाइजेसन गरेको चाहिँ चारवटा कुरा छ, म भन्छु है त। पहिलो चाहिँ हामीले चाहिँ गलत काम गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, अनि अरूलाई हार्म हुने कुराहरू गर्नु हुँदैन, किनभने त्यसको परिणाम चाहिँ एकदमै घातक हुनसक्छ पछि हाम्रो लागि। अनि दोस्रो भनेको चाहिँ हामीले गुरुहरूले हामीहरूलाई सजेस्ट गर्नुभएको केही पनि सेवा कामहरू छ भनेपछि हामीहरूले चाहिँ त र मम नगरिकन एकदमै मिलनसार भएर चाहिँ त्यो सेवा चाहिँ हामीले पूर्ण रूपमा सम्पन्न गर्नुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो लाइफमा हामीले केही एचिभ गर्नु छ अनि हामीले केही कुरा छिटो छरितो पाउनु छ भनेपछि हामीले चाहिँ आफ्नो कम्फर्ट जोनबाट बाहिर रहेर चाहिँ एकदमै हार्डवर्क गर्नुपर्छ। हाम्रो सक्सेसको लागि चाहिँ आराम भनेको चाहिँ हराम रहेछ। अनि अर्को कुरा चाहिँ के छ भनेपछि भगवान्ले चाहिँ हाम्रो फेथ देखेर चाहिँ अनि हाम्रो फेथ, हाम्रो डिभोसन देखेर चाहिँ हामीलाई आश्रय दिनुहुँदो रहेछ। हामी कतिको अनेस्ट छौँ हाम्रो स्पिरिचुअल लाइफप्रति भन्ने कुराहरू चाहिँ हेरेर चाहिँ हामीलाई आश्रय दिनुहुन्छ भन्ने कुराहरू बुझेँ। धन्यवाद प्रभुजी। हरे कृष्ण।
Thank you माताजी, एकदम अङ्कित प्रभुजी हरे कृष्ण।
हरे कृष्ण, धन्यवाद प्रणाम प्रभुजी। प्रभुजी, आज मैले बुझेको केही जस्तै हुन्छ नि दुर्योधनको लागि जस्तै सबै उहाँको इम्पायरहरूले आफ्नो हुन्छ नि सबै कुरा गर्न खोजेको छन्, त्यस्तै हामीले पनि आफ्नो सक्दो गुरुको भनेको मान्नुपर्छ, कोअपरेटिभ हुनु पर्यो र प्रभुपादले जस्तो मिसन दिनुभएको छ र पत्री प्रभुको जस्तो स्ट्रङ होल्ड छ, त्यसलाई हामीले अलि उहाँको लागि हामीले केही गर्नु पर्यो। फेरि जस्तै एउटा मुभमेन्ट छ नि, त्यसलाई अलि मिसनलाई पुरा स्पिड गर्नु पर्यो। जस्तै पुरा जस्तै भन्न खोजेको महेन्द्रनगरैमा गर्नु पर्यो क्या उहाँको भनेको। जस्तै उहाँलाई हामी अहिले डाइरेक्ट त दर्शन त गर्न सक्दैनौँ, उहाँको वाणीको माध्यमबाट हामीले महेन्द्रनगरमा केही त गर्नु पर्यो। सो जस्तै हाम्रो कम्फर्ट जोनमा गयो भनेपछि हामी त्यो कुरालाई जस्तो गुरुजनहरूको या आफ्नो लाइफमा जुनै पनि कुरा छ भनेपछि त्यो कुरा कम्फर्ट जोनले त आफ्नो केही गर्न सकिन्न, त्यहाँबाट बाहिर निकाल्नुपर्छ, नत्र केही पनि सकिन्न होला। फेरि जस्तै स्टुडेन्टको हजुरले 5वटा लक्षण बताउनु भएको थियो, त्यसलाई स्टुडेन्ट लाइफमा फलो गर्नुपर्छ। र जस्तै हाम्रो लेभल अफ शरणागति कति छ भगवान्प्रति, त्यो त मैले अलिक पर्सनली त्यो फिल पनि गरेको छु, त्यो हुनैपर्छ, नत्र भगवान् पनि हेर्नुहुन्न कि, किनकि भगवान् हामीलाई चिन्नै हुन्न के, त्यसैले हामीले सिलेन्डर हुनुपर्छ सक्दो। फेरि हजुरले अर्को के भन्नुभएको थियो, जस्तै आफ्नो इगोलाई साइड राखेर आफ्नो के पनि जे पनि कार्य छ त्यसलाई गुरुको लागि हुन्छ नि त, कि उहाँहरूले कम्प्रोमाइज गर्नु पर्यो, फेरि भगवान्को लागि भनेर, गुरुको लागि भनेर फेरि आफ्नो साधनालाई स्ट्रङ बनाउनु पर्यो सक्दो। फेरि स्ट्रङ साधना भयो भनेपछि प्रसार गर्न सजिलो हुन्छ महेन्द्रनगरीमा। हरे कृष्ण।
हरे कृष्ण, thank you Prabhuji. Dipa Khadka Mataji, आज हामीहरूको दिपा खड्का माताजीको जन्मदिन पनि परेको छ। हामीहरू सबैजनाले उहाँको लागि प्रार्थना पनि गरौँ कि उहाँको एकदमै आध्यात्मिक जीवन उहाँ एकदमै अगाडि प्रगति गर्न सकुन्, उहाँले पनि भगवान्को सेवामा आफूलाई समर्पित गर्न सकुन् भनेर हामीहरू सबैजनाले उहाँको लागि एकचोटि हरे कृष्ण महामन्त्रद्वारा एकदमै प्रार्थना गरौँ है। हरे कृष्ण
हरे Krishna.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Rama Rama Hare Hare.
जय हो।
Hare Krishna Hare Krishna Dipa Mataji.
हरे कृष्णा, धन्यवाद प्रणाम सभी भक्तों को। आज की क्लास से मैंने सीखा कि कभी कभार हमें लगता है कि हम छल के भी कोई लाभ प्राप्त कर लेंगे और लाभ प्राप्त भी लेते हैं, परंतु वह लाभ अस्थायी होता है, जबकि प्रभु से प्रेम, प्रभु की शरणागति ही स्थायी सुख है, जो निरंतर है, जो अविरल है। हरे कृष्ण।
Hare Krishna, thank you Mataji. Dinesh Pandey Prabhuji Hare Krishna.
हरे कृष्ण, जय भोले गुरुजी, नमस्कार।
हरे कृष्ण।
हजुरको आजबाट एउटा धेरै धेरै ठुलो ज्ञान मिल्यो। तर एउटा कुरा मैले हजुरलाई भन्न चाहेँ, जो भन्नुभयो नि लुगा कपडा अनि त्यो सादगी देखेर मात्रै जो अलग गेटबाट भक्तजनहरूलाई भित्र जान दिने अनि अर्को भक्तजनहरूलाई अलगै लाइनमा राखेको जो कुरा गर्नुभयो, त्यो एकदम राम्रो कुरा गर्नुभयो। तर त्यसमा मलाई के लाग्छ भन्दाखेरि आजभोलि त लुगा यताउता भन्दा नि जो तपाईँले कुरा गर्नुभयो हजुरले मन र सादगी बनाउन चाहिँ धेरै गाह्रो हुन्छ, सबैले गर्न सक्दैनन्। लुगा कपडा त जसले पनि लगाउन सक्छ, तर मन एकदम श्रद्धालु भएर भक्तजन बन्न चाहिँ गाह्रो छ भन्ने कुरा गर्नुभयो। एकदम मन पर्यो त्यो कुरा चाहिँ मलाई। अब सबै भक्तजन त त्यस्तो हुँदैनन् नि त, कोही कोही अब ढोङ्गी पनि हुन्छन्, सबै त्यस्ता त हुँदैनन्। जसले बुझाएको छ त्यो मात्रै एकदम गहिरो भक्तजन हुन्छ, उसलाई भगवान्ले पनि एकदम सपोर्ट गरेको हुन्छ आफ्नो भक्तिहरूलाई। जो तपाईँले भन्नुभयो त्यो कुरा चाहिँ मन पर्यो। तर ढोङ्गीहरू पनि धेरै हुन्छन्, देखाउनलाई गर्नेवाला पनि हुन्छन्, तर तिनीहरूलाई भगवान्ले कस्तो दृष्टिकोणले हेर्छ भन्ने कुरा म हजुरबाट आज आन्सर बुझ्न चाहेँ।
देखाउने म जस्तै हुन्छन् होला।
होइन, अब तपाईँले एकदम सादगी भएर लागिराख्नु भएको छ, सानै उमेरमा इन्फ्लुएन्स गर्दै हुनुहुन्छ हामीहरूलाई पनि।
ठिक छ, हरे कृष्ण। हस् प्रभुजी।
तर मैले भन्नु खोजेको त्यो देखावटी हुन्छन् नि त, यताउता कुरा काट्ने, चुक्ली गर्ने, अरूको बिगार गर्ने, अनि दुनियाँलाई देखाउनलाई चाहिँ त्यो ढोङ्गी बनेर गरिरहेको हुन्छन्। उनीहरू भगवान्लाई के भन्छन् भनेर म सुन्न र बुझ्न चाहन्छु कि गुरुजी, हजुरले बुझ्नु भएको छ भने त्यसको उत्तर पाउन।
हरे कृष्ण। मा त्यसको बारेमा छलफल गरौँला है। हरे कृष्ण। हुन्छ है।
हजुर।
दिपा माता, गायत्री माताजी हरे कृष्ण।
प्रभुजी दण्डवत प्रणाम। आजको क्लासबाट बुझेको एउटा दुईवटा कुरा भन्छु है। हजुरले कम्फर्ट जोनको कुरा गर्नुभयो। हामीहरूले कुनै कुरामा पनि अगाडि बढ्नु छ अथवा प्रगति गर्नु छ भनेपछि आफ्नो कम्फर्ट जोनबाट अलिक टाढा बाहिर गएर जानुपर्छ। जस्तै भक्तिमै पनि हामीले जप गर्दा यताउति गर्दाखेरि चाहिँ अलि कम्फर्ट जोनै खोजिरहेको हुन्छ, त्यो पनि त्याग गर्नुपर्छ। अर्को कुरा शरणागतिको कुरा गर्नुभयो। हामी निसन्देह भएर कृष्णप्रति अथवा भक्तिप्रति शरणागति हुने प्रयास चाहिँ गरिरहनुपर्छ र हामीले के कस्तो शरणागति भएर हामीले भक्ति गरिरहेको छौँ भनेर अघि बढिरहेको हुन्छ, त्यही हेरेर हामीले भगवान्ले पनि हामीलाई हेर्नुहुन्छ। कृष्ण प्रभुजी।
Hare Krishna, thank you. Gayatri Joshi Mataji Hare Krishna.
गुरु भोलि।
ए हुन्छ माताजी, हस्, thank you. Kavita Mataji Hare Krishna.
Hare Krishna Prabhuji, दण्डवत प्रणाम। आजको क्लासबाट मैले बुझेको कुरा भनेको चाहिँ यदि हाम्रो गुरुदेवले हामीलाई कुनै पनि कुराको आज्ञा दिनुहुन्छ भनेपछि चाहिँ हामीले एनी how त्यो कुरालाई चाहिँ पुरा गर्ने कोसिस गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। र चाहे त्यसको लागि हामीले आफ्नो कम्फर्ट जोनबाट बाहिर आएर आफ्नो ऐस आराम जुनसुकै कुरालाई पनि त्याग गर्नु परोस् भनेपछि, त्याग गर्नुपर्छ भनेपछि हामीले त्यसको लागि चाहिँ पछाडि पर्नु हुँदैन भनेर बुझेँ। अनि यही प्रसङ्गमा चाहिँ हिजोको भागवतको क्लासमा प्रभुजीले भन्नु पनि भएको थियो कि हामी चाहिँ कुनै राजमहल सिंहासनमा बसेर चाहिँ भगवान्लाई बुझ्न सक्दैनौँ, उहाँको लीलाहरूको त्यो रसलाई आस्वादन गर्न सक्दैनौँ भनेर चाहिँ बताउनु भएको थियो। यदि हामी साँच्चीकै भगवान्लाई बुझ्न चाहन्छौँ, उहाँको नजिक जान चाहन्छौँ भनेपछि, उहाँसँग आफ्नो सम्बन्ध कायम गर्न चाहन्छौँ भनेपछि चाहिँ हामीले त्यो सबै कुरा त्याग गर्नै पर्छ भनेर चाहिँ हाम्रो शास्त्रहरूले पनि आज्ञा गर्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ हामीले जुनसुकै कुरा पनि यदि चाहन्छौँ भनेपछि, भगवान्बाट कुनै कुराको पनि रेस्पोन्स चाहन्छौँ भनेपछि चाहिँ हामीले पूर्ण रूपमा उहाँप्रति शरणागति हुनुपर्छ भनेर चाहिँ बुझेँ। हरे कृष्ण प्रभुजी।
Thank you Mataji. Kamala Mataji Hare Krishna.
Hare Krishna, सम्पूर्ण भक्तहरूलाई दण्डवत प्रणाम। मैले आजको क्लासबाट बुझेको भनेको जस्तै अर्जुनले भगवानको आज्ञा पालना गर्नुभएको थियो, त्यसै गरी हामीहरूले पनि हाम्रो अग्रज गुरुहरूले भनेको आज्ञा कुराहरूको आज्ञा पालना गर्नुपर्छ। अनि हामीहरूले जस्तै मनको कुरा सुन्नुहुन्न, हामीहरूले जो कुरा गर्छौँ अहिले नै गर्नुपर्छ भन्ने कुरा हो। अनि अर्को चाहिँ हामीहरूले आफूले जुन कार्य गर्छौँ त्यो भगवान्लाई समर्पित गर्नुपर्छ। हामीहरूले आफूलाई पनि भगवान्सँग समर्पित गर्नुपर्छ भन्ने कुरा। हरे कृष्ण प्रभुजी।
Hare Krishna. Thank you Mataji. Manisha Mataji, Hare Krishna.
Hare Krishna Prabhuji. आजको क्लासबाट चाहिँ बुझेको भनेको हाम्रो गुरुहरूको जे पनि मिसन छ त्यसलाई चाहिँ पूर्ण गर्नको लागि आफ्नो कम्फर्ट जोनभन्दा चाहिँ बाहिर आउनुपर्छ भनेर हजुरले बताउँदै हुनुहुन्थ्यो हो। अनि त्यसपछि फेरि चिरहरणको प्रसङ्ग हजुरले सुनाउनु भएको थियो कि कसरी द्रौपदीले सुरुमा चाहिँ सबैसँग गुहार गर्नुहुन्छ, मद्दत माग्नुहुन्छ कि मेरो लागि कि मलाई बचाउनुहोस्, यस्तो दुर्व्यवहार गर्दैछन्, यस्तो गर्दैछन् भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि त्यो हुँदासम्म पनि कसैले पनि ठुल्ठुला गुरुजनहरू हुनुहुन्थ्यो, त्यही पनि कसैले उहाँको कुरा नसुनेर उहाँको केही पनि मद्दत गर्नु हुँदैन। र उहाँले चाहिँ जब आफै स्वयंले आफ्नो बल, ममा पनि बल छ भनेर आफैले आफ्नो रक्षा गर्न खोज्नुहुन्छ, त्यसपछि पनि उहाँले त्यो आफ्नो रक्षा गर्न सक्नुहुन्न। जब उहाँ चाहिँ पूर्ण रूपले भगवान्प्रति सरेन्डर हुनुहुन्छ अनि त्यसपछि मात्रै भगवान्ले उहाँको पुकार सुन्नुहुन्छ र उहाँलाई त्यो वस्त्र रूप लिएर चाहिँ उहाँहरूको रक्षा गर्नुहुन्छ भनेर हजुरले बताउनु भएको थियो हो। कि यसरी हामी बुझ्न सक्छौँ कि जबसम्म हामी भगवान्प्रति पूर्ण शरणागति हुँदैनौँ, त्यो भाव उहाँप्रति हामीले देखाउँदैनौँ, तबसम्म भगवान्ले चाहिँ हामीलाई त्यो किसिमको जुन रेसिप्रोकेसन छ त्यो चाहिँ गर्न भगवान्ले चाहिँ गर्नु हुँदैन भनेर चाहिँ हजुरले बताउनु भयो। अनि त्यसपछि फेरि हजुरले भन्नुभयो कि जसरी भीष्म पितामहले चाहिँ एकदमै क्रोधमा आएर अब चाहिँ म चाहिँ कौरव के अरे पाण्डवहरूको सेनालाई पुरै ध्वस्त पारिदिन्छु भनेर त्यस्तो सङ्कल्प लिनुभएको थियो। र त्यो त्यसै क्रममा चाहिँ जब उहाँले अर्जुनमाथि एकदमै हाबी हुन थाल्नु भएको थियो, त्यति बेला चाहिँ आफ्नो भक्त जो अर्जुन हुनुहुन्थ्यो, भगवान्ले जब त्यसलाई पीडामा देख्नुहुन्छ त्यसपछि आफ्नो भक्तको लागि जुन उहाँले आफैले पनि सङ्कल्प लिनुभएको थियो कि म त्यो युद्धमा कुनै पनि शस्त्रहरू चलाउने छैन भनेर उहाँले भन्नुभएको थियो, तर पनि आफ्नो भक्तको लागि उहाँले चाहिँ त्यो एउटा पाङ्ग्रा जुन सुदर्शन चक्र जस्तै देखिन्छ त्यो पाङ्ग्रा उठाएर चाहिँ उहाँ चाहिँ भीष्म पितामहलाई मार्न जानुहुन्छ, तर फेरि अर्जुनले उहाँलाई रोक्नुहुन्छ। यसरी चाहिँ हामी बुझ्न सक्छौँ कि भगवान् चाहिँ भगवान्को लागि सदैव आफ्नो सङ्कल्प ठुलो नभएर भगवान्को लागि आफ्नो भक्तको जुन प्रेम छ त्यो प्रेम सधैँ ठुलो हुन्छ भनेर चाहिँ हजुरले बताउनु भएको थियो। र श्रीवास आचार्यबाट चाहिँ हजुरले बताउनु भएको थियो कि कसरी उहाँले आफ्नो महाप्रभुको लागि, उहाँको सुखको लागि आफ्नो छोराको मृत्यु हुँदा पनि उहाँ चाहिँ महाप्रभुको सुखको लागि चाहिँ त्यो कुरालाई उहाँले त्याग गरेर केवल महाप्रभुको कीर्तनमा कुनै किसिमको बाधा नआओस् भनेर चाहिँ उहाँले केवल भगवानको सन्तुष्टि चाहनुहुन्छ, उहाँको सुखको लागि उहाँले चाहिँ ती सबै कुराहरू त्याग गर्नुहुन्छ हजुरले बताउनु भयो। र त्यसबाट चाहिँ हामीले के सिक्न सक्छौँ भनेपछि यी आफ्नो सुखको लागि जे पनि कार्य छ त्यो नगरेर हामीले चाहिँ भगवानको सन्तुष्टिको लागि कार्य गर्नुपर्छ भनेर हजुरले बताउनु भयो। र त्यस्ता ठुल्ठुला आचार्यहरूको चाहिँ उहाँले के गर्दै हुनुहुन्छ त्यो कुरा हामीले नसिकेर उहाँबाट हामी के शिक्षा लिन सक्छौँ त्यो कुरा हामीले बुझ्नुपर्छ भनेर हजुरले भन्नुभयो। हरे कृष्ण।
Hare Krishna, thank you Mataji. Pankaj Prabhuji, Hare Krishna.
Hare Krishna, सबैजनाबाट प्रणाम। आजको क्लासबाट मैले बुझेको भनेको चाहिँ हामीहरूले गुरुको आदेश र गुरुको इच्छालाई चाहिँ सदैव पुरा गर्ने कोसिस गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीहरूले कम्फोर्ट जोनबाट बाहिर आएर लागि पर्नुपर्छ। त्यसपछि चाहिँ अरू कुराहरू भने श्रील प्रभुपादको मिसन, गौराङ्ग महाप्रभुको जुन मिसन छ यसलाई चाहिँ पुरा गर्न हामीहरूले लागि पर्नुपर्छ। अरू कुरा अनि हजुरले द्रौपदीको जुन चिरहरणको कुराहरू त्यसलाई चाहिँ त्यो प्रसङ्ग जोड्नुभएको थियो। अनि भगवान्प्रति हामीहरूले पूर्ण शरणागति हुनुपर्छ। सो भगवान्ले हामीलाई रक्षा गर्नुहुन्छ भन्ने कुराहरू थियो। अरू कुराहरू सबै भक्तजनहरूले भनिसक्नु भएको छ। सो हरे कृष्ण, धन्यवाद, प्रणाम।
Hare Krishna, thank you Prabhuji. Pawan Paneru Prabhuji, Hare Krishna.
Hare Krishna प्रभुजी, धन्यवाद, प्रणाम। मैले आजको यस अध्यायमा बुझ्नु पर्दा हामीले कहिले पनि गुरुवर्गहरूको भनेको कुराहरूलाई लिएर अगाडि बढ्नुपर्छ। कोअपरेटिभ भएर हामीले ती कुराहरूमा कहिले पनि कोअपरेटिभ भएर अगाडि बढ्नुपर्छ। आफ्नो इगोलाई पनि साइडमा राखेर गुरुवर्गहरूको भनेको कुराहरूलाई मान्नुपर्छ। हामीले कुनै पनि कुरामा अगाडि बढ्नु छ या सक्सेस हुनु छ भने हामीले आफ्नो कम्फर्ट जोनलाई पनि त्याग गर्नुपर्छ भन्ने कुरा बुझेँ प्रभुजी। हरे कृष्ण।
हस्, thank you. Rekha Mataji Hare Krishna.
भनेपछि हामीले चाहिँ हाम्रो अग्रज भक्तहरूले हामीलाई जे पनि सेवा दिनुहुन्छ, हामीले चाहिँ त्यो पूर्ण रूपले पालना गर्न ट्राई गर्नुपर्छ र आफ्नो कम्फोर्ट जोनभन्दा माथि आएर चाहिँ हामीले त्यो गर्नुपर्छ। चाहिँ हजुरले द्रौपदीको केस भन्नुभएको थियो कि जब द्रौपदीले चाहिँ एक हातले साडी समातेर एक हातले मात्रै यसरी माथि गरेर कृष्णलाई पुकार गर्नुहुन्छ, सबै उहाँको सबै आफन्तहरूले जब उहाँले चाहिँ रक्षा गर्न सक्नुहुन्न तब उहाँले चाहिँ कृष्णको पुकार गर्दाखेरि एक हातले गर्दाखेरि मतलब एक हातले उहाँले आफ्नो साडी नै समात्नु भएको थियो भन्नाले उहाँलाई पूर्ण रूपमा त्यो बेलामा कृष्णमा विश्वास थिएन। जब उहाँले आफ्नो दुवै हात यसरी माथि गरेर गोविन्द भनेर पुकार गर्नुहुन्छ त्यो बेलामा चाहिँ कृष्णजीले चाहिँ उहाँलाई साडीको रूपमा आएर चाहिँ त्यो रेसिप्रोकेसन गर्नुहुन्छ। त्यही भएर हामीले चाहिँ यहाँबाट के बुझ्न सक्छ भने चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ हामीले कृष्णमा चाहिँ शरणागत हुनुपर्छ। हामीले चाहिँ पछाडि पछाडि सोच्नु हुँदैन कि ए मैले यो पनि गर्न सक्छु त्यो पनि गर्न सक्छु भनेर त्यो सबकन्सियस माइन्डमा चाहिँ त्यो खेलाउनु हुँदैन। पूर्ण रूपले 100% चाहिँ शरणागत हुनुपर्छ भन्ने बुझेँ। अनि अर्को चाहिँ के बुझेँ भनेपछि हजुरले भन्नुभएको थियो कि भगवान्भन्दा भगवान्का भक्तहरू बढी कृपालु हुन्छन्, जुन जगाई मधाईको इक्जाम्पल छ त्यहाँबाट नित्यानन्द महाप्रभु कति कृपालु हुनुहुन्छ भनेर। त्यही भएर हामीलाई चाहिँ भक्तसँग एकदमै आवश्यक हुन्छ भक्तहरूको त्यो कृपा प्राप्त गर्नको लागि। र अर्को चाहिँ हाम्रो श्रीवास आचार्य हुनुहुन्छ, जुन उहाँको त्यो प्रेम त्यो समर्पण चैतन्य महाप्रभुप्रति आफ्नो गुरुप्रतिको, त्यहाँबाट चाहिँ हामीले चाहिँ आफ्नो गुरुप्रति त्यो समर्पण हुन हामीले चाहिँ त्यहाँबाट सिक्छौँ। मैले चाहिँ यति बुझेँ। हरे कृष्ण, धन्यवाद, प्रणाम।
Thank you Mataji. Sabina Mataji Hare Krishna.
Hare Krishna Prabhuji, दण्डवत प्रणाम। आजको क्लासबाट चाहिँ मैले बुझेको भनेको हामीले अग्रज गुरुजनले केही सेवा दिनुहुन्छ भनेपछि हामीले तयार हुनुपर्छ, चाहे जस्तो सुकै सेवा होस्, जस्तो सुकै अवस्थामा भए पनि हामीले त्यो सेवालाई स्वीकार गर्नुपर्छ र हामीले मान्नुपर्छ त्यो सेवालाई। अनि हामी जति बेला पनि कम्फर्ट जोनमा बस्न चाहेका हुन्छौँ सबै पनि। त्यसैले हामीले त्यो कुनै केही हामीले प्रगति गर्नु छ भनेपछि हामीले त्यो कम्फर्ट जोनलाई त्याग्नुपर्छ भन्ने बुझेँ। अनि त्यसमा अर्को बुझेको भनेको हामीले आफ्नो खुसी सन्तुष्टिलाई त्यागेर भगवानको सन्तुष्टि र खुसीका लागि जे पनि गर्न सक्नुपर्छ, जे गर्न पनि तयार हुनुपर्छ, सक्नुपर्छ भन्ने बुझेँ। अनि हरे कृष्ण प्रभुजी, यति नै।
हस्, thank you. Upendra Prabhuji Hare Krishna.
Hare Krishna, दण्डवत प्रणाम सबै भक्तहरूमाझ। हुन त धेरै जस्तो कुराहरू सबैले भनिदियो, तर म अहिले अलिकति थप्न चाहन्छु। हामीले चाहिँ गुरुहरूको भनाइहरू सब ध्यानपूर्वक रहेर हामीले बुझ्नुपर्छ अनि ध्यान दिएर सुन्नुपर्छ अनि त्यही भनाइलाई हामीले अगाडि पनि बढाउनुपर्छ होइन। अनि हामीले चाहिँ गुरुहरूसँग झुटो चाहिँ बोल्नु हुँदैन कि। अब महाभारतमा एउटा म इक्जाम्पल दिन चाहन्छु होइन। कर्ण भन्ने व्यक्ति अनि परशुरामको शिष्य थियो होइन। उनले चाहिँ कर्णले ज्ञान लिनुभन्दा पहिला उनले भगवान् परशुरामलाई चाहिँ झुटो बोलेर ज्ञानको चाहिँ शिक्षा लगाएको थियो होइन। अब तिनले पछि झुटो बोलेको छ भनेर थाहा पाएपछि परशुराम भगवान्ले के गर्नुभएको थियो कि श्रापमा के गर्नुभएको थियो, मेरो ज्ञान तिमीलाई अब यो जब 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 तिमीलाई अन्तिम क्षणमा तिमीलाई जस्तो ज्ञान मेरो चाहिन्छ त्यो टाइममा तिमीहरू मेरो पुरा पढाएको ज्ञान भुल्ने भन्ने त्यस्तो यस्तो श्राप दिनुभएको थियो होइन। त्यही भएर हामीले चाहिँ झुटो चाहिँ बोल्नु पर्दैन। अनि कम्फोर्ट जोन पनि भन्नुभएको थियो। कम्फोर्ट जोन भन्दाखेरि हामीले चाहिँ कुनै पनि के अगाडि बढ्नु छ भने कम्फोर्ट जोनलाई छोडिदिनु पर्यो। जस्तै कर्णले पनि आफू सुतपुत्र भएर पनि पुरा उ गर्नलाई चाहिँ परशुराम भगवान्कोमा गएर शिक्षाको आर्जना गर्न गएको थियो होइन। त्यही भएर हामीले चाहिँ यति नै बुझ्यो हामीले। Hare Krishna।
Hare Krishna, thank you Prabhuji. Pranjal Prabhuji, हामीहरूलाई समग्रमा थप्नुपर्ने कुरा अनि हिजो हजुरले जे जे भन्नुभएको थियो सबैजनाले मेरो ठाउँमा मलाई रिभर्स गरेर त्यो अनुसार बुझिदिनु होला। र प्राञ्जल प्रभुजी हजुरले केही कुराहरू थपिदिनु होला, केही कुरा बताइदिनु होला। हरे कृष्ण।
हरे कृष्ण, दण्डवत प्रणाम सम्पूर्ण भक्तहरूमा। आएर यस्तो राम्रो भगवद् गीताको चर्चा गरिराख्नु भएको छ, एकदम राम्रो लाग्यो मलाई, कन्टिन्यू गर्नु होला है। सो मैले प्रभुजीको लेक्चरबाट केही नोट्सहरू बनाएको छु थोरै थोरै, अनि त्यहाँबाट तपाईँहरूले अलिअलि रियलाइजेसन, सेल्फ रियलाइजेसन त होइन, रियलाइजेसन उहाँबाट जे गर्नुभयो। मैले भगवद् गीताहरू पढेको छु तर सेल्फ रियलाइजेसन मलाई अहिलेसम्म भएको छैन।
किन भगवान् श्रीकृष्णले हामी आत्मा हो, हामी आत्मा हो कतिचोटि भन्नुहुन्छ कि, तर अहिलेसम्म लाग्दैन म आत्मा हो भनेर मिठो कुरा भन्नुहुन्छ। कति प्रभुजीले भन्नुहुन्छ कि Krishna consciousness is simple, very much simple, but it is not easy. बुझ्नुभयो कस्तो डिप कुरा छ क्या। सिम्पल छ, हरिबोल हरिबोल भन्दाखेरि मजा आउँछ, तर जो भित्र यो फिलोसफी छ, जो भित्र माला जपमा छ, जो सेवामा छ होइन, जुन भक्त सङ्घमा छ, त्यो गाह्रो छ कि। हामी धोती कुर्ता लाएर साडी लाएर मन्दिरमा तिलक लाएर जान सक्छौँ, कति जाने, 1 वर्ष 2 वर्ष, जिन्दगीभरको के कृष्ण कन्सियसनेस भनेको 2-3 वर्षको त होइन नि, भनेको जीवनभरको लागि। सो सिम्पल छ तर इजी छैन। यसलाई चाहिँ सिरियस भएर जस्तो प्रभुजीको लेक्चरहरू एसोसिएसनबाट हामीले कन्टिन्यू गऱ्यो भने अगाडि बढ्न सक्छौँ होइन। अनि पत्रिकाजीले भन्नुहुन्छ हामीले कृष्ण कन्सियसनेस भनेको हरिबोल हरिबोल प्रसाद खानलाई मात्र जोइन गरेको होइन, हामी एउटा रिभोल्युसन ल्याउन चाहन्छौँ यहाँबाट भनेर सबैजना हजुरहरू रिभोल्युसन ल्याउन चाहनुहुन्छ कि नै? सबैजना हो कि नै चाहनुहुन्छ नि? त यसको लागि के गर्नुपर्छ, प्रभुपादलाई हामीले सबभन्दा धेरै फेथ हुनुपर्छ प्रभुपादमा। म त भन्छु कृष्णभन्दा धेरै फेथ प्रभुपादमा हुनुपर्छ फर्स्टमा। कृष्णले बुझ्नलाई उसको शिष्य उसको के भन्छ डिभोटीलाई बुझ्नु पऱ्यो नि त पहिला। हामी सिधै कृष्णलाई त बुझ्नै सक्दैनौँ नि। त्यही भएर त हामी गुरु परम्परामा आउँछौँ। कतिजना थाहा छ हामी कुन गुरु परम्परामा आउँछौँ? कसैलाई थाहा छ? न अलिक क्वेसन थाहा छ होइन? हात उठाएर भन्नु त खै कसलाई थाहा छ? हामी यति धेरै फिलोसफी कुरा गर्छौँ तर हामी कुन परम्परामा आउँछौँ त्यो थाहा हुनु पऱ्यो। कतिवटा परम्परा छन्, किन भन्दाखेरि हामी डिफ्रेन्ट राधे राधे गर्छौँ अनि अरू अरू सम्प्रदायमा जान्छौँ जो चाहिँ अथेन्टिक छैन। त्यसैले हामीले भगवत धाम पुगाउन सक्दैनौँ, हामी भक्तिमा अगाडि बढ्न सक्दैनौँ। ल मलाई आन्सर दिनु त सबैजनाले, कतिवटा सम्प्रदाय छ र हामी कुन सम्प्रदायमा पर्छौँ भन्नुहोस् त एकछिन, कसैलाई थाहा छ?
चारवटा सम्प्रदाय।
ए हामी के के हो?
हामी गौडीय वैष्णव सम्प्रदाय।
सबैलाई थाहा रहेछ है, म भन्छु यसको बारेमा। गौडीय वैष्णव सम्प्रदाय किन भयो त? फर्स्टमा को ल्याउनु भएको थियो? यो हाम्रो गौडीय वैष्णवको फाउन्डर को हुनुहुन्छ? Actual founder
Madhavacharya.
Madhavacharya, right? So माधवाचार्यलाई हामीले किन बुझ्दैनौँ त? हामी बुझ्छौँ, तर त्यस्तो उहाँको जुन फिलोसफी छ नि, त्यो फिलोसफी पनि हामीले एक्चुअलमा फलो गर्दैनौँ। हामीले कसलाई गर्छौँ? गौराङ्ग महाप्रभु, श्री चैतन्य महाप्रभु। उहाँले हुनुहुन्छ त्यसलाई नेपालीमा के भन्छ प्रभु? अचिन्त भेदाभेद तत्त्व, है, अचिन्त भेदाभेद।
Yes, yes.
So one and different simultaneously. So दुइटै एक पनि छ अर्को पनि छ। भगवान् यहीँ हुनुहुन्छ, भगवान् यहाँ हुनुहुन्न, भगवान् के भन्छ खानु हुँदैछ, भगवान् खानु हुँदैन, साइमल्टेनियसली। यो कसरी आउनु? श्री चैतन्य महाप्रभुले। सो हामीले चाहिँ यो परम्परामा आएर हामी एकदम खुसी पनि हुनुपर्छ। अनि प्रभुजीले अर्को भन्नुभएको थियो सरेन्डरको कुरा भन्नुभएको थियो होइन। सो उहाँ पाञ्चाली माताजी अथवा द्रौपदीको कुरा गर्नुभएको थियो है। सो भोलि चाहिँ श्रीवास प्रभुजीको के जन्मोत्सव
आविर्भाव।
आविर्भाव, ओके। सो उहाँ छ भने म एउटा राम्रो एउटा उहाँको पास टाइम सेयर गर्छु है सबैजनाले। सो जसरी प्रभुजीले भन्नुभएको थियो कि द्रौपदी माताजीले चाहिँ जब उहाँको धोती चिरहरण हुँदै थियो, उहाँले जब सरेन्डर गर्नु भएन तबसम्म भगवान् आउनु भएन, राइट? त्यस्तै एउटा पास टाइम छ श्रीवास प्रभुजीको, श्रीवास ठाकुरको। उहाँ चाहिँ के भएको थियो भन्दाखेरि, कसको एक मिनट, श्रीवास प्रभुजीकोमा चाहिँ के भएको थियो भन्दाखेरि एउटा ब्राह्मण आउनुहुन्छ उहाँकोमा अनि रुँदै आउनुहुन्छ कि, हे श्रीवास म रुँदैछन् भनेर भन्नुहुन्छ, मसँग खानालाई केही छैन, लाउनलाई केही छैन, म के गरौँ भनेर भन्नुहुन्छ। श्रीवास प्रभुजीले चाहिँ हाँस्नुहुन्छ क्या, अनि तिनचोटि ताली पिट्नुहुन्छ होइन। उहाँले यस्तो भन्नुहुन्छ कुरा के भन्नुहुन्छ भन्दाखेरि, हेर कृष्णले यदि मलाई 3 दिनभित्र खाना दिएनन् भनेपछि म आफ्नो घाँटीमा यो फाँसी लाएर गङ्गाको नदीमा डुब्छु भनेर भनिदिनुहुन्छ कि। पुरा यस्तो फेथले होइन, त्यो ब्राह्मण चाहिँ आश्चर्यचकित हुन्छ कि ओ my God कसरी होइन। अनि उतिखेर अर्को त्यही दिन साँझ चाहिँ एउटा राजा, स्वयं राजा आएर ल्याऊ बाबु तिम्रो प्रसाद, खाना ल्याऊ, सुन ल्याऊ, चाँदी ल्याऊ, सब ल्याऊ भनेर दिनुहुन्छ। भगवान्को फेथ, यसलाई भन्छ फेथ अन गड। श्रील प्रभुपादले आफ्नो तात्पर्यमा के लेख्नुहुन्छ, यस्तो फेथ भएर मात्रै हामी भगवत धाम जान सक्छौँ। सिधा कुरा होइन, फेथ भनेको कति इम्पोर्टेन्ट छ यहाँबाट बुझिन्छ। जस्तै द्रौपदीको इक्जाम्पल दिनुभएको थियो, श्रीवास प्रभुजीको त्यस्तै इक्जाम्पल भयो होइन। सो अर्को कुरा भनेको लिभिङ कम्फर्ट जोन, राइट? म तपाईँहरूलाई एउटा सूत्र भन्छु है, सूत्र भन्ने कि एउटा कोट भन्छु है, सबैजना सुन्नु होला, इङ्ग्लिसमा छ, म नेपाली ट्रान्सलेट गर्न ट्राई गर्छु है। The pain of discipline, बुझ्नुभयो सबैले? The pain of discipline is uncomfortable, बुझ्नुभयो सबैजना? The pain of discipline, discipline यसमा के पर्छ? बिहान उठ्ने, साधु सङ्ग गर्ने, माला जप गर्ने, प्रसाद खाने, भगवान्लाई अफर गरेर खाने, सबै कुरा। It is difficult, it is uncomfortable. अब सुन्नुहोस्, the pain of regret is unbearable.
जब हामी पछ्ताउँछौँ नि, त्यसपछि त्यो कहिले पनि बियर हुन सक्दैन। तपाईँलाई थाहा छ मायावाद फिलोसफरको पायोनर को हुनुहुन्छ? शङ्कराचार्य, राइट? उहाँलाई के भनिएको छ भन्दाखेरि उहाँ चाहिँ मायावाद फिलोसफर भनेको छ, उहाँ शिवजीको साक्षात रूप हुनुहुन्छ, राइट? सो उहाँ चाहिँ भक्त हुन् कि एक्चुअलमा भनेपछि उहाँले के भन्नुहुन्छ? भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मुडामते। उहाँले यति मिठो भन्नुहुन्छ कि भगवान्को नाम जप, ए मूर्ख, भगवान्को नाम जप, नाम अरू के तिम्रो यो ठुल्ठुलो वाणी ग्रामरले तपाईँलाई बचाउन सक्दैन, भगवान्को नामले मात्रै बचाउन सक्छ भनेर उहाँले सिधै भन्नुहुन्छ। अनि फेरि के भन्नुहुन्छ, जब हाम्रो यो अट्याचमेन्ट छ नि, यो मेटेरियल वर्ल्डमा अट्याचमेन्ट, यसको लागि उहाँले के भन्नुहुन्छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जठरी जय पुनरपि जननी जठरी शयनम भनेको एकचोटि फेरि जन्मिन्छौँ फेरि मर्छौँ, फेरि जन्मिन्छौँ फेरि मर्छौँ, त्यही आमाको कोखमा जान्छौँ फेरि त्यही अर्को आमाको कोखमा जान्छौँ, तर हामी डिफ्रेन्ट कोखमाहरू गइराखेका छौँ। यही त कृष्ण भगवान्ले भगवद् गीतामा भन्नुहुँदैछ 2.12 11बाट, राइट? सो अनि रेसिप्रोकेसनको कुरा गर्नुभएको थियो है। कति मान्छेले भन्छन् मैले चाहिँ भगवान्लाई 20 रुपियाँ दिएँ, मलाई के दिएँ फिर्ता, भगवान्लाई मैले यति दिएँ खै मलाई फिर्ता आएको भनेर यसरी उ गर्छ नि त। रेसिप्रोकेसन भनेको यो होइन कि, रेसिप्रोकेसन भनेको ये यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। भगवान्ले भन्नुहुन्छ भगवद् गीतामा, तिमीले एउटा स्टेप ल्याऊ, मैले पनि एउटा स्टेप लिन्छु, तर भगवान्को स्टेप भनेको कति हो? यति हो है। हाम्रो एक स्टेप भनेको भगवान् कति हो कति हो। एउटा यस्तो एउटा फन जोक पनि छ क्या यसमा। भगवान्ले भन्छन्, भगवान्लाई आऊ भन्छन् कि हे भगवान् मलाई चाहिँ एक मिलियन रुपिस दिनु भन्नुहुन्छ कि, पैसा 1 करोड रुपियाँ दिनु भन्नुहुन्छ होइन, अनि मलाई भर्खरै चाहियो अरे कि। अनि भगवान्ले भन्छ ठिकै छ नि, म मेरो 1 सेकेन्ड पछि दिन्छु भनेर भन्नुहुन्छ कि। सो बुझ्नु भगवान्को 1 सेकेन्ड भने कति मिलियन मिलियन टाइम हो कि होइन। सो यस्तो डिफ्रेन्ट जोक्सहरू छन्। सो लास्टमा यही नै हो, प्रभुजीले एकदम राम्रो लेक्चर दिनुभएको थियो। यदि मबाट केही त्रुटि भयो भने मलाई क्षमा गरिदिनु होला अनि धेरै धेरै धन्यवाद। म मेरो लागि पनि प्रार्थना गरिदिनु होला, कृष्ण कन्सियसनेसमा आफ्नो जीवन दिन सकौँ। अनि राजेश प्रभुजीलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि प्रार्थना गरिदिनु, आशीर्वाद रहिरहेको छ। हरे कृष्ण। श्रील प्रभुपाद की जय, राजेश प्रभुजी की जय।
जय जय
प्राञ्जल प्रभुजी की जय। Thank you so much Prabhuji. हजुर बिस्तारै हामीसँग यसरी कनेक्टेड, अब हजुरले नि हामीहरूलाई यसो हप्ताको एक केही दिन
म पनि महेन्द्रनगरवासी हो नि त, म पनि महेन्द्रनगरको हो नि त।
त्यही त
हरे कृष्ण।
हप्ता
एकैछिन, भोलि स्याटरडेको क्लास प्राञ्जल प्रभुजीको हुनु पर्यो, सबजनाले ह्यान्ड रेज गर्नु पर्यो।
म पोखराबाट महेन्द्रनगर आउँ क्लास
हाम्रो अनलाइन क्लास
अनलाइन क्लास बेलुका।
हुन्छ प्रभुजी।
हरे कृष्ण। भोलि चाहिँ रेखा माताजी नजिक हुनुहुन्छ भने टेम्पल आउनु होला।
माताजी म काठमाडौँ।
आउनु होला माथि
ए सरी, थाहा थिएन।
बुढा यही पनि जानु होला।
राम्रो हामीहरूलाई राम्रो गाइड गर्नुहुन्छ तर हजुरलाई देखा छैन, त्यही महेन्द्रनगरमा हुनुहुन्छ भने भनेर हो। हुन्छ अरू।
पनि भइसक्यो, सबैजना अब सुतौँ, बिहान चाँडो उठौँ भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। श्री प्रभुपाद की जय।
हरे कृष्ण।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां
पावन
अनंत कोटि वैष्णव भक्त वृंद की जय,
जय
जय
जगत गुरु श्रील प्रभुपाद की जय,
जय
भक्त वृंद की जय,
जय
जय श्री
राजेश प्रभु जी की जय। हरे कृष्ण।
जय।
प्रभुपाद की जय।
हरे कृष्ण।
देखि 9 बजेसम्म मिल्यो भने भोलि हामीहरूको प्राञ्जल प्रभुजीकै हुन्छ होला, सकेसम्म त्यही प्रयास गरौँ, न त मनिषा माताजी तयार रहनु होला।